हामी उनी भूतभावन भोलेनाथ पशुपतिनाथको काखमा रहेको स्थल नन्दी स्थल, जसले ती सडकमा रहेकी गौमाता अनि ती साना साना गौवंशहरू, बाछा बाछीहरू जो आज मानवले आज आफूले आफ्नो लागि व्यक्तिगत स्वार्थमा डुबेर गाईले दुध दिउन्जेल घरमा पाल्ने, दुध दिन छोडिसके पछाडि सडकमा लगेर छोडिदिने, रोगी भइन् बुढी भइन् भने सडकमा छोडिदिने, यस्तो कर्म गरिरहँदाखेरि अब पनि मौन बस्नुहुन्न। अब हामी नै एकजुट भएर तिनको संरक्षण गर्नुपर्छ। गौवंशले दुःख पाएर सडकमा भड्किनु नपरोस्, प्लास्टिकका टुक्रा चपाउनु नपरोस् भन्ने महान अभियानका साथमा, महान उद्देश्यका साथमा अगाडि बढिरहँदाखेरि धेरैभन्दा धेरै सहयोगी मनहरू, सहयोगी हातहरू नित्य निरन्तर रूपमा हामीहरू समक्षमा जोडिरहनु भएको छ भने आज पनि अत्यन्तै हर्षको विषय, हर्षको दिन के छ त भन्दाखेरि आज यो पवित्र एकादशीको पावन अवसरमा हाम्रा भक्तहरू नित्य निरन्तर रूपमा आइरहनु भएकै छ भने आज विशेष ढङ्गबाट आज भक्तहरू जो टाढाबाट हामीहरू समक्षमा आउनुभएको छ भने उहाँहरूले जो सहयोगको रकम पनि प्रदान गर्नुभएको छ र भने आज उहाँहरूसँगको छोटो कुराकानी हजुर समक्षमा राख्न गइरहेको छु। हजुरलाई नमस्कार।
मैले बोल्ने?
हजुर, नमस्कार।
नमस्कार, मेरो नाम ज्योत्सना रिमाल हो। म अमेरिकाबाट आएको।
हजुर।
बुवा स्वर्गीय भएर बुवाको लागि केही गरौँ कि भनेर यहाँका यी गाई बस्तुहरूलाई पनि सहयोग हुन्छ, यहाँका निवासीहरू बाबा आमाहरूलाई पनि सहयोग हुन्छ भनेर आएको। यो ठाउँ त असाध्यै मलाई राम्रो लाग्यो। कस्तो कस्तो राम्रोसँग गाईहरूलाई सुरक्षित बनाएर राखेको रहेछ। त्यसको लागि मेरो धन्यवाद, धेरै धेरै धन्यवाद। यो बढ्दै जाओस्, मान्छेहरूले आएर दान दिउन् यो गाई बिचराहरूलाई, बाछा बाछीहरूलाई। अरू त भन्ने केही छैन। भगवान्ले सबैको रक्षा गरून्।
हस्, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। आज जो टाढाबाट पनि एउटा सुन्दर मनलाई लिएर गौमाताप्रतिको प्रेम अनि एउटा भावनालाई साथमा आत्मसात गरेर आफ्ना पिता पुर्खाको स्मृतिमा आएर गौमाताको निमित्त जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई सदा सर्वदा गौमाताले रक्षा गर्नुहोस्। हामी समस्त गौ परिवारको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हजुरको शुभ नाम?
दीपक राजवाहक।
दीपक राज।
राजवाहक।
हजुर, आज आएर हजुरले सहयोग गर्दा आइ नै रहनुहुन्छ।
हजुर, म त आइरहन्छु। हस्।
हजुरलाई कहिलेबाट यहाँको बारेमा थाहा भयो?
हजुर, तिन चारचोटि आइसकेँ म।
तिन चारचोटि आइसक्नुभयो।
हजुर।
आएर सेवा गर्दा हजुरलाई कस्तो लाग्ने गरेको छ?
अब खुसी लागिरहेको छ, राम्रै देखिरहेको छु।
हजुर।
किन हामीभन्दा गौमाताहरूलाई यसो केही गर्न सक्यो, बुढा वृद्ध वृद्धहरूलाई केही गर्न सक्यो, त्यही हो हाम्रो धर्म।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
त्यही हो।
आजभन्दा पहिला पनि आउनुभएको रहेछ र पुनः पुनः यसरी भक्तहरूलाई डोर्याएर लिएर आउनुहुने र आजका दिनमा गौमाताका निमित्त सेवा गर्ने एउटा प्रेरणा प्रदान गर्नुहुने उहाँलाई पनि धेरै धेरै धन्यवाद। र साथमा जो आज टाढाबाट आएर गौमाताका निमित्त सहयोग गर्नुभएको छ भने उहाँलाई गौमाताको प्रसादी स्वरूप माल्यार्पण गरिदिनु हुन यसै संस्थाका संस्थापक अध्यक्षज्यू आरबी न्यौपाने गोपालज्यू, जसले एउटा महान सोचलाई, महान उद्देश्यलाई लिएर आजका दिनमा संस्थालाई यहाँसम्म पुर्याउनु भएको छ भने उहाँका हस्तकमलद्वारा आदरणीय दिदीलाई माल्यार्पण गरिदिनु हुन, एउटा गौमाताको प्रसादी अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ।
जय गौमाता।
जय गौमाता।
हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान हो। आज 84 लाख जीवहरूमध्ये उच्च कोटिको प्राणी त मानिस हो नि। सबैको कल्याण गर, सबैलाई दया गर, सबैलाई माया गर भनेर हाम्रो जन्म भएको। तर मानिसले थोरै मान्छे मात्र होइदिनु भयो यसरी माया गर्ने। जस्तै हजुर अमेरिकादेखिबाट आउनुभयो स्वर्गीय बुवाको कल्याणको लागि, उहाँको मुक्तिको लागि चाहिँ गाईलाई केही गर्नुपर्छ, बचाउनुपर्छ भनेर। अब राज्य हाँक्ने हेर्नुहोस् त, धर्मको हिसाबले भन्यो भने पशुपति पत्ता लाउने गाई शिवका वाहन गोरु हुन् नि, होइन र? जिउँदो देउता हामी वर्षमा एकचोटि 3 किलोमिटर टाढा गएर पनि गाई गोरुलाई पूजा गर्छौँ, अघिपछि वास्ता गर्दैनौँ। म सबैलाई देश विदेशमा रहनुहुने आमा बुबा, दिदी बहिनी, दाजुभाइ, सम्पूर्ण भक्तजनहरूलाई मेरो विनम्र अनुरोध, हजुरहरू पनि यसै गरी हातेमालो गरेर सबै प्राणीको कल्याण गरौँ। यो विश्वको गुरुदेश हो, यो देवभूमि हो, तपोभूमि हो, ऋषिभूमि हो। हेर्नुहोस् त, यस्तो देशमा आज पशुपति आराध्य भगवान पशुपतिनाथ पत्ता लगाइदिने गौमाता उहाँका वाहनले दुःख पाउनु भएको छ, यिनीहरूलाई बचाउँ भन्न चाहन्छु। र अमेरिकादेखिबाट आएर आज बुवाको नाममा, स्वर्गीय बुवाको नाउँमा चाहिँ उहाँले जोसना रिमाल ज्यूले 50,000 रुपियाँ गौ बाछा बचाउनुपर्छ, नन्दी बचाउनुपर्छ भनेर सहयोग गर्नुभएको छ। उहाँको दीर्घायुको कामना, सफलताको कामना, रोग व्याध नलाओस्, लागेको रोग पनि निको होस् भन्न चाहन्छु। हस्, जय गौ माता।
उहाँलाई लिएर आउनुभयो, यहाँलाई धन्यवाद, दीर्घायु कामना, सफलताको कामना, रोग व्याधि नलाओस्। हामी सबैजनालाई त्यही अनुरोध गर्छौँ। हस्, जय गौमाता, जय पशुपतिनाथ।